व्यवस्थापन समितिका अध्यक्षज्यू, यस 6 नम्बर वडाका अध्यक्षज्यू, गुरुवर्ग तथा मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी र मसँगै अध्ययनरत मेरा प्यारा प्यारा साथीहरू, स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज म हजुरहरूको अगाडि छोटो मन्तव्य लिएर उपस्थित भएको छु। मेरो मन्तव्यको शीर्षक रहेको छ गरिबी। नेपालका थुप्रै ठाउँहरूमा आज गरिबीका कारणले गर्दाखेरि आफ्नो ज्यान गुमाइराख्नु परेको छ। गरिबीकै कारणले गर्दाखेरि आज ठुला ठुला हस्पिटल जान सकिरहेका छैनौँ हामी। ती भोका नाङ्गाहरूलाई पनि त ठुला ठुला हस्पिटल जान मन थियो होला नि, उनीहरूलाई पनि त आफ्नो प्राण पैसाको भरमा किन्न मन थियो होला नि। आज गरिबीकै कारणले गर्दाखेरि हाम्रा कतिपय नारीहरू बलात्कारीको शिकारमा परिरहेका छन्। गरिबीकै कारणले गर्दाखेरि आज हामीले पढ्न लेख्न पाइरहेका छैनौँ। स्कुल फ्री छ तर हामीलाई डट पेन, पेन र झोला किन्दैमा हामीलाई गाह्रो भइरहेको छ। काहीँ आज गरिबीले काहीँ मजदुरी गरेर खान पाइरहेको छैन। काहीँ राम्रो टेन खुलो आफ्नो नेताको मामालाई, काहीँ राम्रो काम खुलो नेताको मान्छेलाई। आज हामी गरिबीले भनेको जस्तो काम पाएर भनेको जस्तो लगानी लाउन सकिरहेका छैनौँ। त्यो गरिबी विदेश जाउँ जानका लागि लगानी हाल्न सकिँदैन, किनभने त्यो लगानी भोलि डुब्छ कि हामीले साउलाई के तिर्ने हुन्छ। भोलि त्यो लगानी डुब्यो भने हामीलाई के हुन्छ? जब गरिबीलाई 2-4 सयको सामानले दुःख हुने गरिबी 2-4 लाख रुपियाँ भनेको के हो? आज धनी मानिसहरू दुध लिएर मन्दिर जान्छन् पूजा गर्नलाई, मूर्तिमा चढाउन। तर म भन्छु हामीले भगवानलाई मूर्तिमा दुध चढाएर होइन, हाम्रो साँचो र चोखो मनले पूजा गरौँ। त्यो दुध लगेर भोका नाङ्गा दिन दुखीलाई लगेर खान दिउँ। ती दिन दुखीलाई कति खान मन होला, उनीहरूलाई पनि त मिठो खान मन छ होला नि, मिठो लाउन मन छ होला नि। कि गरिबीको के गरिबी हुनु रहर हो? केही मान्छेले गरिबी रहरले हुन्छ? आज गरिबीकै कारणले गर्दाखेरि एक छाक मासु खानका लागि हामीले दसैँ कुर्नुपर्छ, राम्रो लुगा लगाउन हामीलाई चाडबाड कुर्नुपर्छ गरिबीका कारणले गर्दाखेरि। त्यही पनि हामीले मजदुरी गरेर आएको पैसा भयो भने गरिबी भनेको ब्रेक फेल भएको गाडी जस्तै हो, उसको जिन्दगी कहाँ गएर टुङ्गिन्छ भन्ने थाहा छैन। यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गिन चाहन्छु। हस्त, धन्यवाद।